तपाईलाई गीत बनाउने सिप र कला नभए पनि कुन गीत राम्रो र कुन गीत नराम्रो भन्ने थाहा हुन्छ। त्यसैगरी समीक्षकहरूलाई पनि सिनेमा बनाउने कला या विधि थाहा नभए पनि चलचित्र राम्रो बनेको छ कि नराम्रो बनेको छ भनेर छुट्याउन सक्ने क्षमता हुन्छ। आज हामीले चलचित्र लभ स्टेसन हेरेका छौँ र यसका राम्रा र नराम्रा पक्षहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ। यद्यपि उज्जवल घिमिरेको नाम नेपाली सिने क्षेत्रमा निकै उच्च स्थानमा रहेको छ। उनले यसअघि निकै राम्रा सिनेमाहरू नेपाली दर्शकहरूलाई दिएका छन्, तर लभ स्टेसनसम्म आइपुग्दाखेरि उनले धेरै कुरामा विचार पुर्याउन सकेका छैनन्, सर्टहरू राम्रा लिएका छैनन् र कथालाई राम्रोसँग न्यारेट गरेका छैनन्। त्यसै कारणले पनि चलचित्र जति राम्रो बन्न सक्थ्यो त्यति राम्रो बन्न सकेको छैन र यसले के कुराको सङ्केत गरेको छ भने प्रदीप खड्काको स्टार भ्यालुलाई लिएर क्यास गर्ने, त्यसबाट निर्माताहरूले पैसा कमाउने, तर कन्टेन्टलाई, कथालाई राम्रो बनाउने सन्दर्भमा चाहिँ निर्माण टिमले त्यति धेरै साह्रो मेहनत नगरेको जस्तो देखिएको छ। हामीले ओल्ड स्कुलको ट्रिक जस्तै सानोमा बच्चा अपहरण गर्ने, पछि त्यो ठुलो भएर आफ्नो आमा बुवालाई भेट्टाउने र अन्त्यमा गएर सुखद मिलन हुने, यो हामीले पहिलेदेखि नै हाम्रो नेपाली सिनेमामा र छिमेकी मुलुकका सिनेमाहरूमा पनि हेर्दै आएका छौँ। लभ स्टेसनले त्यही बच्चा चोरीको कथालाई भन्छ। यद्यपि चलचित्रले लभ स्टेसन आफ्नो नाम किन राख्यो भन्ने सन्दर्भमा कुनै तर्कहरू प्रस्तुत गरेको छैन, कुनै संयोगहरू जोडेको छैन। हुन त नेपाली सिनेमाका मेकर्सहरू एउटा क्याची नाम राख्न सकियो भने त्यसले पनि दर्शकहरूलाई आकर्षित गर्छ र हलसम्म पुर्याउँछ भन्ने मानसिकताबाट अगाडि बढिरहेका छन्। यसले गर्दाखेरि पनि एउटा क्याची नेम लभ स्टेसन राखियो, तर त्यसको कथासँग, कथाका पात्रहरूसँग कुनै पनि साइनो रहेको छैन। सानोमा प्रदीप खड्काले एउटा बच्चालाई अपहरण गर्छन् र एक ठाउँमा पुर्याउँछन् उनको बुवासँग मिलेर, तर उनलाई त्यो कुराले भित्रभित्र पोल्दै गरेको हुन्छ, किनभने जसलाई उनले बच्चा पुर्याउँछन् त्यो मान्छेले यानि कि रमेश बुढाथोकीले उनको बुवालाई पनि मारिदिन्छन् र उनले त्यो वचन दिएका हुन्छन् कि म तपाईँको अपहरण भएको छोरी जसरी पनि लिएर आउँछु, जसरी पनि भेटाएर तपाईँहरूलाई दिन्छु भनेर ती आमा बाबुलाई बाचा गरेका हुन्छन्। त्यसैको सेरोफेरोमा उनले एउटा बर्थ मार्क भएकी केटीको खोजीमा पुरै कथाको वरिपरि घुमेका छन् र अन्ततः उनले त्यो केटीलाई भेट्टाउँछन् कि भेट्टाउँदैनन् र भेट्टाउनमा के कस्तो समस्याहरू आइपर्छ ती कुराहरू चलचित्रमा देखाउने प्रयास गरिएको छ। बट चलचित्रले मुख्य आफ्नो कमजोरी केलाई बनाएको छ भने यसले सर्ट्सहरू लिनमा र कथाको जो सिक्वेन्सहरू बनाउनु पर्ने हो त्यो बनाउनमा चाहिँ नराम्रोसँग चुकेको छ। यसले गर्दाखेरि सुरुकै एक दुईवटा दृश्यहरूबाट चलचित्रले दर्शकहरूलाई कनेक्ट गर्न सक्दैन र दर्शकहरू भड्किने सम्भावना चाहिँ यथावत रहेको छ। जब बच्चाकी आमाले आफ्नो बच्चाप्रति हार गुहार गर्छिन्, बचाइदिन आग्रह गर्छिन्, त्यसो गर्दाखेरि दुई पटक नै गाडी सँगसँगै उनी पनि गाडीको पछि पछि आउँछिन्। त्यो सम्भव पनि छैन र त्यो एउटा कन्टिन्युटी जर्क जस्तो देखिन्छ। यति साना कुराहरूमा निर्देशकले या निर्माण टिमले त ध्यान पुर्याउनु पर्ने थियो। यसले गर्दाखेरि एउटा आम दर्शकको लागि त यी सामान्य विषय हुन सक्छन्, तर हामीले सरसर्ती हेर्दाखेरि कसरी यो सम्भव छ, चलचित्रमा गाडी पास हुन्छ, उसको पछि पछि केही मान्छेहरू छन्, फेरि अर्को सर्टमा पनि गाडीकै छेउबाट चाहिँ मान्छेहरूले पछ्याइरहेका छन्। सो यी कुराहरूलाई पनि नराम्रोसँग मिस गरिएको छ, चलचित्रमा ध्यान पुर्याइएको छैन। त्यस्तै गरेर अन्तिम अन्तिमका दृश्यमा पनि जसिता गुरुङलाई अपहरण गरेर लैजाँदाखेरि फेरि जुन खालको स्लो मोसनमा गाडीलाई पछ्याउँछन् प्रदीप खड्काले, त्यो सर्ट एकदमै न्यारो रहेको छ। त्यसमा चाहिँ धेरै खेल्न सकिने ठाउँहरू थियो, त्यसको स्लो मोसन्सहरू चाहिँ धेरै नराम्रोसँग खिचेको छ। सो यद्यपि यो चलचित्रको राम्रो पक्ष भन्दाखेरि केही सर्ट्सहरू निकै राम्रा पनि रहेका छन्। नेपालको पूर्वी जिल्ला र भारतको सीमावर्ती इलाकाका दृश्यहरू चाहिँ धेरै राम्रोसँग खिचिएका पनि छन्। एउटा राम्रो पक्ष, कलर ग्रेडिङ पनि राम्रो गरिएको छ, तर यतिले मात्रै सिनेमालाई एउटा पूर्ण सिनेमा बनाउन सकिँदैन। त्यसको लागि राम्रो कथालाई राम्रोसँग प्रेजेन्ट गरिएको हुनुपर्छ। जस्तो कि यहीँ पनि सुरुमा कसले अपहरण गर्यो र को छ यसको पछाडि भनेर नदेखाएर बीचबीचमा रहस्यहरू खोल्दै गरेको भए पनि यो चलचित्र अलिकति थ्रिलर टाइपको हुन सक्थ्यो र चाहिँ हेर्नमा पनि कौतूहलता जागृत हुन्थ्यो। तर यी सबै कुराहरू मिस गरिएकोले चलचित्रमा राम्रो राम्रो स्टार कास्टहरू हुँदाहुँदै पनि चलचित्रले जति अपेक्षाकृत सफलता प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त गर्न सकेको छैन र चलचित्रले निराश पनि बनाउँछ। तर जसिता गुरुङ र प्रदीप खड्काका फ्यान्सहरू हुनुहुन्छ, उहाँहरूको लागि भने चलचित्र मन पर्न पनि सक्छ, किनभने प्रदीप खड्काको स्माइल छ, केही स्टाइल्सहरू छ, त्यसले गर्दाखेरि फ्यानहरूलाई चाहिँ आफ्नो स्टारले जे गरे पनि मन पर्न सक्छ र केही दिनमा नै निकै राम्रो भ्युजहरू कमाएको छ यो चलचित्रले। त्यस कारणले युट्युबमा भने हिट भएको छ। प्रदर्शनको बेला पनि यसले आफ्नो लगानी भने सुरक्षित गरेको छ, किनकि प्रदीप खड्काको जो स्टार भ्यालु थियो त्यसले गर्दाखेरि निर्मातालाई त्यसले राहत दिएको छ। हामीले भने त्यति राम्रो चलचित्र बनेको चाहिँ पाएनौँ। हवस् त, लभ स्टेसनको समीक्षा यति नै। यदि यहाँहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला। नमस्कार।